ल हेलो गाइस, सबैलाई चाहिँ सचिन बिसी युट्युब च्यानलमा स्वागत छ हैन। हामी चाहिँ आज चाहिँ नेपाल विद्यार्थी संघ लुम्बिनी बौद्ध विश्वविद्यालय सिटी क्याम्पस बुटवलद्वारा चाहिँ दोस्रो सङ्घीय नमुना संसद अभ्यास कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। आज हामी चाहिँ यो पहिलो के भन्ने ओरिएन्टेसन भनौँ के भनौँ होइन, हामी चाहिँ यस उसमा छौँ।
सेसन पहिलो दिन
यता चाहिँ हाम्रो चाहिँ अब विभिन्न पदका उम्मेदवारहरू चाहिँ चुन्ने कार्यक्रम भइरहेछ। हामी चाहिँ यहाँ पर्वत, सन्देश, सञ्चिता चाहिँ हामी चाहिँ हाम्रो यो भ्लगभित्र अटाइरहेका छौँ। एकैछिनपछि चाहिँ मैले चाहिँ त्यो सभामुख पदको त्यो भोटिङको कुराहरू अनि फेरि त्यो संसदीय दलको नेता, प्रतिपक्ष दलको नेता को को हुनुभयो त्यो कुराहरू राख्छु। हजुर के छ बताइदिनु न सञ्चिताजी।
ठिक छ। आज एकदमै रमाइलो हुनेवाला छ गाइस। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर हाम्रो सचिन साथीको युट्युब के हो भ्लगमा, युट्युब च्यानलमा साथ दिनु होला।
लाइक
सन्जिताले
Do not forget like, comment, share and subscribe.
सचिनको मोबाइलमा देख्यो हरिकामा सन्जिताले यस्तै यस्तै भन्छन् है, अहिले जानेको यति हो। आज चाहिँ
साथीको युट्युब च्यानललाई सपोर्ट गर्नु पर्यो नि,
सपोर्ट गरेको नि त झन्।
रमाइलो भन्दा पनि होइन, धेरै कुरा चाहिँ सिक्ने अवसर पनि मिलिरहेको छ हामीलाई चाहिँ
सपोर्टले के न के त हेर्नु पर्यो नि।
धेरै कुराहरू सिक्ने अवसरहरू मिलेको छ, यही नै हो ठुलो।
होइन। अब निर्वाचन प्रक्रिया हामी चाहिँ कानुनको विद्यार्थी पनि भएको होइन, त्यसमाथि चाहिँ
हामी चाहिँ अब नेपाल विद्यार्थी सङ्घलाई चाहिँ स्वयंसेवकको कार्ड भित्र चाहिँ सहयोग पुर्याइरहेका छौँ है।
एकदम है
अनि यता चाहिँ हाम्रो के भन्ने अब नेपाल विद्यार्थी संघ सिटी क्याम्पस बुटवलको इकाइ समितिको सचिव पवित्रा पौडेल, उहाँलाई
आजको यस सचिव हाम्रो पवित्रा पौडेल,
एकदम प्रिय दिदी सबैकी मुटु।
पनि मनमा बस्न सफल होइन, सबै प्यारी दिदी हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ।
धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद।
आजको कार्यक्रम सञ्चालिका पनि हुनुहुन्थ्यो दिदी है।
फेरि यहाँ ब्याच पनि छ है।
अनि आजको हाम्रो कार्यक्रमको उसहरू को को हुनुहुन्थ्यो बताइदिनु न अध्यक्ष।
हाम्रो कार्यक्रमको प्रमुख अतिथि चाहिँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाजी हुनुहुन्थ्यो।
हजुर, अनि विशिष्ट अतिथि
त्यसै गरी आजको कार्यक्रममा विशिष्ट अतिथि चाहिँ एकजना चाहिँ प्रदेश युवा परिषदको निवर्तमान उपाध्यक्ष गोविन्द केसीजी हुनुहुन्थ्यो, अर्को चाहिँ गोविन्द खनालजी हुनुहुन्थ्यो। त्यसै गरी आजको हाम्रो यस कार्यक्रमको मुख्य प्रशिक्षक एवं प्रदेश युवा परिषदका कार्यकारी सदस्य सरोज खनालजी हुनुहुन्थ्यो।
सरोज खनाल। ल thank you.
त्यसै गरी चाहिँ आजको हाम्रो कार्यक्रमको
खासमा आकर्षकको केन्द्रबिन्दु चाहिँ हामी हो है।
आकर्षकको केन्द्रबिन्दु
त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गर्ने जिल्ला
गराएर
जिल्ला
सदस्य सुमन
सुमन खनाल
दिदी, खासमा यहाँ धेरै पार्टिसिपेन्ट चाहिँ हाम्रै लागि भनेर नै आएको हुनसक्छ है।
हो कि नै भन्नु त।
मलाई हेर्न भनेर आएका नै, त्यही भएर मेरो आफ्नै भएर आएको।
नेपाल विद्यार्थी संघ लुम्बिनी बौद्ध विश्वविद्यालय सिटी क्याम्पस बुटवल दोस्रो सङ्घीय नमुना संसद अभ्यास कार्यक्रमको सभामुख पदका उम्मेदवारहरू 3 जना हुनुहुन्छ र यहाँ भोट गर्ने कार्य भइरहेको छ।
पहिला खोल्नुहोस् त, खोल्नुहोस्, एउटा एउटा खोल्नुहोस् है, उल्टो गराएर राख्नु, उल्टो उल्टो, फटाफट खोलिहाल्नु त,
यहाँ मतगणनामा हाम्रो सभापति पनि हुनुहुन्छ है। ल सरोज दाई हुनुहुन्छ मुख्य प्रशिक्षक।
प्यानलले राख्नु पर्दैन नि।
ल 3 जना उम्मेदवार विक्रम विक, विवेक शर्मा होइन, अनि नमिता के अरे नमिताको नाम नमिता कोइराला। 3 जना सभामुख पदको उम्मेदवार भोलि हुने सङ्घीय नमुना संसद अभ्यास कार्यक्रमको चाहिँ सभामुख पद के लागिरह ल दुई चार शब्द बोल्ने युट्युबमा हाल्ने हो फेरि यो कार्यक्रम
एकदम मलाई चाहिँ के लागिरहेको छ भने बिहानदेखि सुरु भइरहेको थियो, अहिलेसम्म विद्यार्थीहरू यसरी अब एकदम ऊर्जापूर्ण आफ्नो सहभागिता देखाउँदै एउटा नेतृत्व विकास कार्यक्रममा आफू पार्टिसिपेट भइराख्दा
बोल बोल बोला कि बोल न।
यो चुनावी मैदानमा होमिँदै गर्दा यो सभामुखका लागि तीनजना उम्मेदवार तिनटै अब्बल हुनुहुन्छ। उहाँहरूमध्ये अब कसले जित्नुहुन्छ उहाँहरूलाई अग्रिम शुभकामना र उहाँहरूले जिताउने सम्पूर्ण सहभागीले जिताउनु भएको सभामुखले राम्रो गर्नु।
कसले जित्यो होला? एले, बीले, सीले।
हाम्रो अरुणा पौडेल हुनुहुन्छ यहाँ, मत के हो यो मतपत्र खोल्नेमा हुनुहुन्छ यहाँ चाहिँ हाम्रो दाई पनि हुनुहुन्छ यहाँ। स्टिजले के गरेन हुन्छ नि।
ल पहिलो मत सदर भएको छ है ए, यो मत सदर भएको छ ए। हल्ला नगर्नु न, यहाँ गणनामा मत गणना धाँधली हुन्छ फेरि, हल्ला नगर्नु है। 105 मत गर्न बाँकी छ, सुरुमा दुई मतले नआत्तिनु होला, के छ के छ। यो मत पनि सदर भएको छ ए, यो मत सदर भएको छ सी, यो मत सदर भएको छ ए, यो मत सदर भएको छ ए।
यो मत सदर भएको छ बी। यो मत सदर भएको छ बी। यो मत सदर भएको छ सी। यो मत सदर भएको छ ए। यो मत सदर भएको छ सी।
सी।
यो मत सदर भएको छ ए।
प्रतिपक्ष सत्तापक्ष।
यो मत सदर भएको छ ए। यो मत सदर भएको छ सी। यो मत सदर भएको छ बी। यो मत सदर भएको छ सी। यो मत सदर भएको छ ए। यो मत सदर भएको छ ए। यो मत सदर भएको छ बी। यो मत सदर भएको छ ए। यो मत सदर भएको छ बी। यो मत सदर भएको छ बी। यो मत सदर भएको छ सी। यो मत सदर भएको छ सी। यो मत सदर भएको छ ए। यो मत सदर भएको छ ए। यो मत सदर भएको छ ए। यो मत बदर भएको छ। हामीले रातो चिन्ह मसी मात्रै हुनुपर्छ भनेको थियौँ, कालो मसी छ, यो मत ए बदर भएको छ।
कालो एउटा मत बदर है, एउटा मत बदर।
यो मत सदर भएको छ ए।
जसले लेखेको मम गरम है, मम गरम।
यो मत सदर भएको छ बी। यो मत सदर भएको छ ए। यो मत सदर भएको छ सी। यो मत सदर भएको छ सी। यो मत सदर भएको छ ए।
कालो मसी दोस्रो मत बदर है।
यो मत सदर भएको छ ए।
अहिलेसम्म दुईवटा मत बदर भइसक्यो है।
यो मत सदर भएको छ सी। यो मत सदर भएको छ ए। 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 यो मत सदर भएको छ बी। यो मत सदर भएको छ बी। यो मत सदर भएको छ सी। यो मत बदर भएको छ बी। बदर। यो मत सदर भएको छ सी। यो मत सदर भएको छ बी। यो मत बदर भएको छ ए।
बदर भयो
यो मत सदर भएको छ बी। यो मत सदर भएको छ ए, सरी सी। सी है, फेरि ए भन्यो भने राम्रोसँग हेर्नुहोस् उम्मेदवारहरू, सी छ है। यो मत बदर भएको छ सी बदर।
पेनले, कालो पेनले।
यो मत सदर भएको छ ए। यो मत सदर भएको छ बी। यो मत बदर भएको छ बी। यो मत सदर भएको छ बी सदर है। यो मत सदर भएको छ सी। सीले बिस्तारै गति पक्र्दैछ है। यो मत सदर भएको छ बी। यो मत सदर भएको छ ए। यो मत सदर भएको छ सी। यो मत बदर भएको छ ए। यो मत सदर भएको छ बी। यो मत सदर भएको छ बी।
रिजल्ट एकैचोटि आउँछ क्या।
यो मत सदर भएको छ बी। यो मत सदर भएको छ बी। यो मत सदर भएको छ बी। भएको छ सदर मत सी।
बदर मत कति भयो भाइ? 8वटा चाहिँ बदर मत भइसकेको छ है। 4वटा चाहिँ ए को बदर भयो। टोटल मत कति खसेको थियो?
सभामुखको निर्वाचन सम्पन्न भइसकेको छ र यो सँगै सत्तापक्ष र प्रतिपक्ष पनि विभाजन गरिसकेको छौँ। एक काम दुई पन्थ, हामीले एकैचोटि दुईटा काम सम्पन्न गरिसकेका छौँ।
निकै रोचक भिडन्त रहेको थियो यहाँ, जसमध्ये 8 मत बदर भएको छ। यो दुःखद कुरा। तपाईँ जतिको विद्यार्थी साथीहरूले पनि यो मत बदर गर्नुहुन्छ भने योभन्दा ठुलो विडम्बनाहरू केही हुन सक्दैन। विदेश जाने अब योभन्दा ठुलो विडम्बना के हुन सक्छ? 8 मत बदर भएको छ, जसमध्ये चुनाव चिन्ह सी लिएर चुनावी मैदानमा उभिनु भएको उम्मेद्वारले 19 मत प्राप्त गर्नुभएको छ।
पर्वत सन्देश पर्वत
त्यसै गरी चुनाव चिन्ह बी लिएर चुनावी मैदानमा उभिनु भएको उम्मेद्वारले 22 मत प्राप्त गर्नुभएको छ भने चुनाव चिन्ह ए लिएर चुनावी मैदानमा उभिनु भएको उम्मेद्वारले विजय हुनुभएको छ। सफल कार्यकालको शुभकामना दिन चाहन्छु र उहाँले सफल रूपमा चाहिँ शुभकामनालाई संसद चलाउनु हुनेछ।
ओए ल भोटिङ चाहियो
उम्मेदवारको नाम त मलाई याद छैन है।
ल है भाइले, विवेक भाइ
सभामुख पदमा विवेक शर्मा विजय हुनुभएको छ।
ल भाइ 19 है सबैलाई। ल भाइ सफल कार्यकालको शुभकामना है भाइलाई।
ल, यो सँगै सभामुख सकिसक्यो।
भोलिको नमुना संसदको चाहिँ सभामुख पद चाहिँ होइन हाम्रो सबजनाले सञ्चालन गरेर ल
एकजना ज्येष्ठ सदस्य मैले तोकिसकेको छु,
मलाई भोट दिने मान्य सदस्यहरूलाई धेरै धेरै धन्यवाद है त।
37 भोट ल्याएर चाहिँ विजयी भएका छन्।
हाम्रो ज्ञानी बहिनी, नाम के अरे बहिनी?
ल thanks for watching my video guys.